चाहिँ झिङ्गे माछा है, ठुलो झिङ्गे माछा यो। कस्तो लामो हुन्छ है, सबैभन्दा ठुलो झिङ्गे माछा यो चाहिँ हाम्रो।
Got a sweet Asian chick, she gon' love me.
ल हेर केटा, यसरी भात खाँदैछु, साथीले सुसी ल्याइदियो रहेछ, भात खाने सुसी खाने भयो है। कति लिएर आएर न त भात क्यान्सल हानिदिन्छु यो। हँ देखाउ त यो तरकारी भोलि खानु पर्ला साथी। सुसी चाहिँ मलाई बवाल मनपर्छ क्या। सुसी पनि टन्नै ल्याएछ। भात फेरि खान्छु अनि सुसी खान्छु। तरकारी चाहिँ भुल्ला हुन्छ अब। सुसी खानु पऱ्यो केटा, सुसी बब्बाल हो। सुरुमा मन पर्दैन, काँचो माछा हुन्छ, खान थालेपछि बब्बाल। तारो सारो नि ल्याइल्या खाना। ए त्यसमा नि हालेर खाने सावा हुन्छ क्या। भयो भात पुग्यो मलाई। मिठो खालको मासु भएको थियो। अलिकति अगाडि फोन गरेर भने 2 मिनट भयो मैले भात हालेको यार। छोड्नै मन लागेन यो त फेरि। सुसी फेरि भोलि बिग्रिन्छ क्या, त्यही भएर। ल गाइस, सुसी हान्ने लगाएको अब। आउनु त खानलाई। के नखाने हौ? हँ? खान्न? ल आउनु त अब हान्नु। यो त फेरि डेन्जर हो नि त नि यो त। अनि फेरि ल के भयो, बिग्रेर लिएर आयो कि के भएर? यो चाहिँ एक सेटकै कति पर्छ अरे? 3500 पर्छ कि कति पर्छ है?
महँगो हुन्छ।
3500 पर्छ के? माछाको नाम भन्छु ल तपाईँहरूलाई म। यो भात त्यतितिर खाइदियो यार। ल नि त, ल हान्ने ल, तिमी यो हान, म यता हान्छु नि त। यता। धेरै आउने हो तिमी नि? हँ? ल। यो चाहिँ, यसलाई चाहिँ माछाको फुल भन्छ, तर यो कुरा हो, तर यो चाहिँ तोबीको भन्ने हो, अर्कै खालको कुरा हो। यो चाहिँ के भुँडीको हो कि क्या है? यो माछा फुल त होइन यार यो, होइन हो। अनि यसलाई चाहिँ ताताकी भन्छ, यसलाई चाहिँ मागुरो भन्ने माछालाई पिसेर धुलो बनाएको यो चाहिँ। अनि यसलाई चाहिँ एबी भन्छ, एबी है। त्यसपछि अनि यसलाई चाहिँ होक्की भन्छ। यो त माछा होइन है, यो के हो यो चाहिँ माछा होइन यो चाहिँ। अनि त्यसपछि सबैभन्दा दामी मिठो लाग्ने भनेको यो हो कि मलाई। यसलाई चाहिँ सालमोन भन्छ, सामोन कि सालमोन भन्छ। अनि यो चाहिँ तामागो भइहाल्यो। तामागो भनेको चाहिँ अन्डा, यो चाहिँ स्क्राम्बल एग हो, यो गुल्लोमा हुन्छ। अनि यो भनेको चाहिँ तुना माछा है, मागुरोको हो, यो नि बबाले हुन्छ। अनि यो भनेको चाहिँ मागुरोको भाइ, बिन्चो मागुरो भन्छ, तुना माछाको भाइ। अनि त्यसपछि यसलाई यो चाहिँ इखा भन्ने है, यो नि बबाले हुन्छ है। गाइस अब हानिदिन्छु। यसलाई कसरी खाने भन्ने कुरो पनि म सिकाउँछु तपाईँहरूलाई। यसरी खाने होइन है घप्पै, यसलाई चाहिँ यसो आइटम मिसाएर हान्नुपर्छ, दामी देख्छ। पहिला भात माथि राखौँ है त, यत्रो भात खायो हुँदैन म यार। खाने भात ल हान। यो भात अलिक गुल्लो हुन्छ कि, यसमा चाहिँ अलिकति सोयु भन्ने सस मिसाएको हुन्छ क्या, त्यही भएर गुल्लो गुल्लो हुन्छ। ल गाइस, खाने स्टाइल म सिकाउँछु।
तामाको अचार त लाउँदैन होला।
पहिला म यो जोबिन्जो भनिरहेको चाहिँ यो मागुरोको भाइ हो, तुना माछाको, सानो तुना माछा। खाने स्टाइल चाहिँ हामीसँग सुसीमा चाहिँ तिनवटा आइटमको उयो हुन्छ। यो चाहिँ वासाबी भन्ने हो, यो चाहिँ पिरो हुन्छ, यो चाहिँ नाकमा पुग्छ। यो भने चाहिँ अलिकति गुलियो खाले हुन्छ, यो भने चाहिँ अलिक मिठो खाले हुन्छ। यो तिनवटा मिलाएर बबाल गाडी पनि लिएर आएन। अनि यो चाहिँ अदुवालाई बनाएको हो क्या, गुल्लो गुल्लो टाइपको हुन्छ, दामी हुन्छ। थोरै सस हालेँ, सस थोरै रहेछ क्या तिमीले सस। ल यसरी हाल्ने हो हल्का, त्यसपछि यो हल्का पिरो हुन्छ, माथिबाट हल्का टाँस दिने हो। त्यसपछि अनि हल्का गारी यसरी हालिदिने हो। त्यसपछि this is the real sushi. पहिला मैले खाँदा चाहिँ के खाए जस्तो अलिक घिन लागेको टाइपको हुन्थ्यो हामीलाई सुरुमा खानालाई, यस्तो नि के खायो यार, काँचो माछा नि भन्थ्यो। पछि बानी भएको थियो हेर बब्बाल। जापान आएपछि यो चाहिँ ट्राई गर्नु होला। यो यत्तिकै माछा मात्रै खाँदाखेरि मिठो हुँदैन, यो ससहरू हालेर खायो भने चाहिँ बब्बाल मिठो हुन्छ है। गयो यता तलतिर यार, वासाबी तलतिर लाएर पोल्न फेरि खुट्टातिर के। ल ओके, यो चाहिँ ओरेन्ज कलरको माछा हो, माछाको पनि ओरेन्ज कलर हुन्छ, यो सामोन भन्छ। यो बेस्ट हो मलाई। अब नेक्स्ट इखा, यो चाहिँ अलिक कुडुङ कुडुङ टाइपको हुन्छ क्या, माछाको टेस्ट आउँदैन यसमा चाहिँ। त्यतातिरको माछा समुद्रको माछा भए भएर होला, खोला खोला गनाउँदैन, खोला खोला बास आउँदैन क्या फेरि। हाम्रो खोलातिर माछा त पकाउँछ त यार, यस्तो बासै गनायो, अलिकति खोलै खोलै गनाउँछ नि होइन। त्यतातिर चाहिँ समुद्रमा भए भएर त्यस्तो गनाउँदैन। यो चाहिँ मलाई चुइगम खाए जस्तो हुन्छ क्या, मलाई मनपर्ने इखा भने चाहिँ। अब पालो एबीको है त। एबीको चाहिँ यो टुप्पामा यस्तो हुन्छ, यसलाई चाहिँ चुडेर फाल्नुपर्छ चट्ट लगाएर। यसलाई नि यहाँ हालेर यहाँ हालेर होइन, चट्ट लगाएर यहाँ दिएर, कस्तो चपस्टिक चलाउन आउँदैन। Okay, this is real ebi है। एबी भनेको चाहिँ झिङ्गे माछा है, ठुलो झिङ्गे माछा यो, कस्तो लामो हुन्छ है, सबैभन्दा ठुलो झिङ्गे माछा यो चाहिँ हाम्रो रेस्टुरेन्टमा पाउने। अब नेक्स्ट मागुरो टुना माछा। मलाई यसो सुतेकी भने चाहिँ बबाल लाग्छ क्या, हल्का माथि सस हालेर भुर्र आगो लगाएर त्यो चाहिँ बबाल लाग्छ मलाई। सक्यो क्या wasabi. Okay, this is real tuna माछा मागुरो। वासाबी सिधै नाकमा गयो यार, आँसै निकालिदिन्छ भने यार यो वासाबी यस्तो बवाल हुन्छ, पिरो नै होइन कि सिधै नाकमा कस्तो त्यो भिस गएको जान्छ है, सिरिरी नाकमा जान्छ यार, आँसै निकालिदिन्छ भने है। यो चाहिँ बवाल लाग्छ मलाई सामोन चाहिँ।
अन्डा। माछाको फुल। यो त मैले ट्राई नै गरेको छैन है। यो चाहिँ ठिस हुन्छ, मिठो हुँदैन यो चाहिँ। यो जापानिजहरूलाई मात्रै मनपर्ने हो। यो चाहिँ होक्की भन्ने हो।
मिठो हुन्छ।
मिठो हुन्छ यो होक्की? मिठो लाग्छ? ल है, खाऊ। ल। मलाई मन पर्दैन यो मुला, ठिस लाग्छ। के हो के हो मुला? यो त माछा होइन, के हो यो? शङ्खे किरा जस्तो हुन्छ अरे भने होइन? यो चाहिँ होक्की भन्छ यसलाई चाहिँ। ठिक ठिकै दामी चाहिँ हो क्या। वासाबी थोरै ल्याएछ कि यार, यहाँ मुनि रहेछ।
सोही।
सोही हाल्नु। वासाबी हालेन भने त मिठो हुँदैन क्या। नाकमा सिर्र जान्छ वासाबी। कपाल कहाँबाट आयो?
खाएको चाहिँ रायो मिठो हुन्छ, यो खरायो हुन्छ। खाएको रायो।
म त यो अहिलेसम्म खाएन यार। यो त म खान सक्दैन, अहिलेसम्म खाएन।
यो मागुरो नै हो क्या?
हो कि, मागुरो ताताकी भन्ने हो। मागुरो धुलो पारेर बनाएको हो कि, मैले खाएन।
सोहीमा हाल न, मिठो हुन्छ।
हो? मैले काम गर्ने भने कहिले खाएन यो त। चेक गरिदिउँ है त कस्तो हुँदो रहेछ। त्यसलाई चाहिँ भात माथि राख्ने हो। ढिँडो खास त्यसलाई। यो चाहिँ मागुरो ताताकी भन्छ।
मैले अहिलेसम्म मलाई मिठो नलाग्ने भने होताते लास्ट गनाउँछ। होताते।
आमा, यो खान सक्दैन यार। त्यही।
मिठो हुन्छ।
ठिस हुँदो रहेछ यार।
यो र अरू के अरे ऊ ताको हुन्छ नि, माको ताको माथि हुन्छ नि।
के यार, यो त यार म अब कहिले, ल तिमी खाऊ, ल, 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 देखाउ त, ल। ल, मलाई।
मिठो हुन्छ।
यो चाहिँ खाऊ, यो चाहिँ ल। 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 मलाई गिदी खाएको थियो, गिदी। गिदी खा कहिले? बाख्रा गिदी खा। ल, हान त ल। म त नखाने अबबाट त यार। ल, ल, ल। यो त ठिस रहेछ यार खानेकुरा यार। ल। ल। ठिक छ? हैट, सक्दो रहेछ यार। म त सकेन यार। ठिक। हैट, म त यार। यो त अब त जिन्दगी खान्न यो त। ए, केटाले यार दामी हान्दै यार। हैट, म त सकेन यार।
ठ्याक्कै गिदी खाएको जस्तो हुँदो रहेछ यार है। गिदीको टेस्ट छ होइन, बाख्रा गिदी खायो नि केटा पकाएर त्यस्तै टेस्ट रहेछ। काँचै त नसकेर त्यो त म सकिनँ। सबैभन्दा मिठो भने चाहिँ यही हो क्या, यो सालमन भने चाहिँ मिठो हो क्या। यो त मजाले धेरै खाइन्छ। ल अब 20 प्लेट त खाइन्छ होला म। एक प्लेटमा 20 ग्राम हुन्छ होइन, 20 20 100 होइन, 100 ग्राम खाइन्छ म। कहाँ 20 20 100 हुन्छ, 20 पन्चेको 100 त, 20 20 400, 400 ग्राम हान्छ भने आधी केजी हानिन्छ। ल गाइज, मलाई चाहिँ भुँडी भरिम भरिम भयो। खाउँ म त भात खाएको भएर मलाई पुग्यो। मलाई पुग्यो। भात नै हान्यो नि त हल्का, अन्डा चाहिँ हान्नु नि। जापानिजहरू यस्तो मिठो मन पराउँछ यार यो। मान्छेहरू पारिदिनु के खान्थ्यो होला है बिचरा, पैसा पुग्दैन। यो मलाई एक पिसको यसको 160, 160, 140 रुपियाँ छ हो यसको। एक पिस 140 रुपियाँ छ। कहाँ के खाने? मलाई 140मा चाहिँ म 10 प्लेट 10वटा मोमो छ नेपालमा। ला महँगो छ। त्यही पनि मान्छेहरू है, त्यही भएर एक दिनमा 15-20 लाखको सेल हुन्छ अरे एउटै पसलबाट। 20 लाखको सेल हुन्छ भने यहाँ हो भने। एक हप्ता काम गरे, एक हप्ताको त्यो व्यापार भएको पैसा दिएर म त घर गइदिन्थेँ। एक हप्तामा एक दिनमा 15देखि 20, 15 लाखको सेल भयो भने एक हप्ताले हिसाब गर्दाखेरि कति भयो? 7, 15, 15 सात कति हो फेरि यार? 15 दुना 30, 15 दुना 30, 6 भनेपछि 30 तिया 90, कति भयो यार हिसाब? थैट मासला यार, गरिब पर्न जानुपर्छ कि क्या? त्यत्रो पैसा हुन्छ, करोडैभरि हुन्छ नि। एक हप्ता स्यालेरी दियो भने म घर आउँछु केटा। त्यो मलाई ताताकी भन्छ मन परेन यार। ल गाइज, म चाहिँ ढल्दिएको। तपाईँहरूले यो सुसी ट्राई गर्नु मन छ भने सम्पर्क गर्नु होला, हामी सुसीमै काम गर्छौँ, तपाईँहरूलाई हामी फ्रीमा सुसी खुवाउँछौँ है त। See you guys next video. Please like, comment and subscribe. Bye bye and good night.